सबैजनालाई नमस्कार। हाम्रो यस share Nepal and take YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, सर्वप्रथम हजुरहरू सबैमा आउँदै गरेको नयाँ वर्ष 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथीहरू, वर्ष 2077 को अन्तिमसम्म आइपुग्दा 1.5 दर्जन बढी कम्पनीहरूले आईपियो निष्कासन गरी बाँडफाँड गरिसकेका छन् भने वर्ष 2077 नेपाली शेयर बजारका लागि निकै नै प्रभावकारी देखियो। साथीहरू, पछिल्लो समय नेपालमा शेयर बजार सम्बन्धी सर्वसाधारणको आकर्षण बढेसँगै अब आउँदै गरेको नयाँ वर्ष 2078 का लागि कैयन कम्पनीहरूले चाहिँ आईपियो निष्कासन गर्नेवाला छन्। धेरैजसो कम्पनीहरू आफ्नो प्रक्रियाहरू पुरा गरेर नेपाल धितोपत्र बोर्डमा आवेदन दिने तयारी गरिरहेका छन् भने कैयन कम्पनीहरू चाहिँ नेपाल धितोपत्र बोर्डमा आफ्नो सम्पूर्ण प्रक्रियाहरू पुरा गरी आवेदन दिइसकेका छन् भने जसमध्ये अधिकांश कम्पनीहरूलाई चाहिँ नेपाल धितोपत्र बोर्डले पाइपलाइनमा पनि राखिसकेको छ। त्यस्तै साथीहरू, आउँदै गरेको नयाँ वर्ष 2078 मा 5 अर्ब बढी रुपियाँ बराबरको 5 करोड कित्ता सेयर निष्कासनको विषयमा केन्द्रित रहेर आजको भिडियो अन्तर्गत तिनै कम्पनीहरूको अपकमिङ आइपिओको बारेमा चर्चा गर्दैछौँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारीका लागि सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। साथीहरू, वर्ष 2077 को अन्तिम र 2078 को सुरुवातसम्म आइपुग्दाखेरि अङ्कित मूल्य 100 रुपियाँका दरले 5 अर्ब 88 करोड रुपियाँ बराबरको 5 करोड 88 लाख बढी कित्ता सेयर निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन परिसकेको छ। वर्ष 2078 मा यी कम्पनीहरूको पालैपालो आईपियो निष्कासन प्रक्रिया अगाडि बढ्ने तयारीमा रहेको छ। जसमध्ये साहस ऊर्जा लिमिटेडले 1 अर्ब 5 करोड रुपियाँ बराबरको 1 करोड 5 लाख कित्ता निष्कासनका लागि चाहिँ 2077 मैसिर 24 गते नै नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको यस कम्पनीले एनआइबिएलएस क्यापिटललाई चाहिँ बिक्री प्रबन्धकमा नियुक्त गरेको छ भने हाल नेपाल धितोपत्र बोर्डमा पाइपलाइनमा रहेको यस कम्पनीको आवेदन स्वीकृति भए लगत्तै सर्वसाधारणले पनि आईपियो भर्ने अवसर पाउनेछन् नयाँ वर्षको सुरुवातसँगै। त्यस्तै साथीहरू, अर्को कम्पनी रहेको छ मध्य भोटेकोशी जलविद्युत। यस मध्य भोटेकोशी जलविद्युतले पनि सबैभन्दा बढी अर्थात् 1 अर्ब 50 करोड रुपियाँ बराबरको 1 करोड 50 लाख कित्ता सेयर निष्कासन गर्ने तयारी गरिसकेको छ। मिति 2076 माघ 7 गते नै ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्त गरी नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको यस कम्पनीले पनि स्वीकृति पाए लगत्तै आईपियो निष्कासनको तयारीमा रहेको छ भने त्यस्तै बलेफी हाइड्रो पावर कम्पनीले पनि बिक्री प्रबन्धकमा चाहिँ ग्लोबल आइएमई क्यापिटललाई नियुक्त गरी 2077 फागुन 25 गते नेपाल धितोपत्र बोर्डमा चाहिँ आईपियो निष्कासनको माग गर्दै आवेदन दिइसकेको यो कम्पनीले पनि वर्ष 2078 का लागि चाहिँ तयारी अवस्थामा रहेको छ आईपियो निष्कासन गर्नका लागि। त्यस्तै अर्को कम्पनी रहेको छ सामलिङ पावर कम्पनी। यस कम्पनीले पनि 2077 माघ 5 गते नै 12 करोड 30 लाख रुपियाँ बराबरको 12,30,000 कित्ता सेयर निष्कासनको माग गर्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको यस कम्पनीले पनि बिक्री प्रबन्धकमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई चाहिँ नियुक्त गरेको छ भने त्यस्तै अर्को बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीले पनि 12 करोड बराबरको 12 लाख कित्ता सेयर निष्कासनका लागि सिभिल क्यापिटल मार्केट लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकमा नियुक्त गरी 2077 माघ 8 गते नै नेपाल धितोपत्र बोर्डमा चाहिँ आवेदन दिइसकेको छ। त्यस्तै आम सर्वसाधारण लगानीकर्ताको रोजाइमा पर्ने लघुवित्त संस्थाहरू मनकामना स्मार्ट लघुवित्त र जीवन विकास लघुवित्तले पनि वर्ष 2078 भित्रै आईपियो निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन्। मनकामना स्मार्ट लघुवित्तले 3 करोड 89 लाख बराबरको 3,89,000 कित्ता सेयर निष्कासन गर्नेछ भने जीवन विकास लघुवित्तले 19 करोड 77 लाख 30 हजार रुपियाँ बराबरको 19,77,300 कित्ता सेयर निष्कासनका लागि 2077 फागुन 17 गते नै नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ भने यी दुवै लघुवित्तहरूले बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्त गरेका छन्। त्यस्तै हाइड्रो पावर समूहमै पर्ने सयपत्री हाइड्रो पावरले पनि 2077 फागुन 20 गते एनआइबिएलएस क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्त गरी 9 करोड रुपियाँ बराबरको 9 लाख कित्ता सेयर निष्कासनको माग गर्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको यस कम्पनीले पनि नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाए लगत्तै चाहिँ आईपियो निष्कासनको तयारीमा रहेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ ग्रिन भेन्चर्स।
यस ग्रिन भेन्चर्स लिमिटेड कम्पनीले पनि 62 करोड 50 लाख रुपैयाँ बराबरको 62,50,000 कित्ता सेयर निष्कासनको माग गर्दै मिति 2077 फागुन 28 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको यस कम्पनीले लक्ष्मी क्यापिटल मार्केट लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। त्यस्तै साथीहरू, हिमालयन हाइड्रो पावर लिमिटेड कम्पनीले पनि मिति 2076 कार्तिक 27 गते नै 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 कित्ता सेयर निष्कासनका लागि बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटललाई नियुक्त गरी नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको यस कम्पनीले चाहिँ स्वीकृति पाए लगत्तै वर्ष 2078मै आईपियो निष्कासनको तयारी गरिरहेको छ भने त्यस्तै अर्को डिस मिडिया नेटवर्क अर्थात् जसलाई हामी चाहिँ यो डिसोमका नामले राम्ररी चिन्छौँ, उक्त डिसोम कम्पनीले पनि 2074 असार 14 गते पब्लिक कम्पनीमा चाहिँ परिणत भएसँगै निकै लामो समयदेखि आईपियो निष्कासन गर्ने हल्ला चले तापनि अब भने आईपियो निष्कासन गर्ने अन्तिम चरणमा पुगेको यस कम्पनीले चाहिँ मिति 2077 असार 30 गतेका दिन चाहिँ ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्त गरी 23 करोड 85 लाख 92 हजार 900 रुपैयाँ बराबरको 23,85,929 कित्ता सेयर निष्कासनको माग गर्दै नेपाल धितोपत्र बोर्डमा चाहिँ आवेदन दिइसकेको छ। त्यस्तै अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीले पनि गत 2077 चैत्र 16 गते 33 करोड 7 लाख 50 हजार रुपैयाँ बराबरको 33,07,500 कित्ता सेयर निष्कासनको माग गर्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको यस कम्पनीले बिक्री प्रबन्धकमा चाहिँ एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ भने त्यस्तै अर्को हाइड्रो पावर समूहमै पर्ने बिन्दबासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले पनि 25 करोड रुपैयाँ बराबरको 25 लाख कित्ता सेयर निष्कासनका लागि सानिमा क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्त गरी 2076 माघ 1 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको यस कम्पनीले पनि वर्ष 2078मै आईपियो निष्कासनको तयारी गरिरहेको छ। त्यस्तै अर्को न्यादी हाइड्रो पावर लिमिटेड कम्पनीले पनि 2077 मैसिर 10 गते नै नेपाल धितोपत्र बोर्डमा 40 करोड 50 लाख रुपैयाँ बराबरको 40,50,000 कित्ता सेयर निष्कासनको माग गर्दै आवेदन दिइसकेको यस कम्पनीले चाहिँ ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्त गरेको छ भने त्यस्तै अर्को कम्पनी सिइडिबी हाइड्रो पावर कम्पनीले पनि 2074 असार 27 गते नै सनराइज क्यापिटललाई चाहिँ बिक्री प्रबन्धकमा नियुक्त गरी 25 करोड 18 लाख 23 हजार रुपैयाँ बराबरको 25,18,230 कित्ता सेयर निष्कासनको माग गर्दै नेपाल धितोपत्र बोर्डमा चाहिँ आवेदन दिइसकेको छ। त्यस्तै अर्को कम्पनी मैलुङ खोला जलविद्युत कम्पनी, यस मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेडले पनि 2074 असोज 20 गते नै 7 करोड 36 लाख 28 हजार 600 रुपैयाँ बराबरको 7,36,286 कित्ता सेयर निष्कासनका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको यस कम्पनीले सिद्धार्थ क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। साथीहरू, यी सम्पूर्ण कम्पनीहरूलाई चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ हाल पाइपलाइनमा राखिसकेको छ भने वर्ष 2078मा यी पाइपलाइनमा रहेका कम्पनीहरूले चाहिँ स्वीकृति पाए लगत्तै चाहिँ आईपियो निष्कासनको तयारीमा रहेका छन्। वर्ष 2077को अन्तिमसम्म आइपुग्दा यी कुनै पनि कम्पनीहरूलाई नेपाल धितोपत्र बोर्डले स्वीकृति भनेको दिएको छैन। यद्यपि वर्ष 2078मा चाहिँ सबैभन्दा पहिला कुन कम्पनीहरूको आईपियो निष्कासित हुन्छ, कसलाई चाहिँ नेपाल धितोपत्र बोर्डले स्वीकृति दिन्छ, त्यसपछि कसको पालो आउँछ भन्ने बारे कुनै पनि नयाँ अपडेटहरू आउन साथ हजुरहरूलाई जानकारी गराउने नै छु। साथै आजको यो महत्त्वपूर्ण जानकारी पश्चात आगामी दिनमा पनि तपाईँहरूमाझ नेपाली सेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।